ल लाइन त के हो, धरानै पुगेछ कि क्या हो? ए भानुचोक, भानुको मूर्ति यहाँ छ है guys.
आउँछ होला यता। ला हो अन्डा फुट।
Hello guys, welcome back my YouTube channel. सबैजनालाई नमस्ते है। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है, सन्चै छु, ठिकै छु है। अनि आजको यात्रा भनेको चाहिँ कहाँ भन्दाखेरि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि धरान जाँदैछौँ गाइज है, इटरीबाट होइन, धरान बुढा सुब्बा मन्दिर जाँदैछौँ गाइज। त यो है घाम झुल्किसक्यो है। त्यतिखेर चाहिँ ठ्याक्क हामी इटरीभन्दा अलिक अगाडि छौँ है, इटरी र तरहराको बिचमा। त्यही हो गाइज है। यहाँबाट चाहिँ लगभग आधी घन्टा लाग्छ होला गाइज। मलाई चाहिँ आधी घन्टै लाग्छ है, अरूलाई चाहिँ आधी घन्टा नलाग्न नि सक्छ। म चाहिँ जहिले बिस्तारै हिँड्छु नि त है, त्यही हो। तर यतातिर बिहान बिहान चाहिँ है लास्टै जाडो हुन थालेछ है गाइज। बिहान बिहान र बेलुका चाहिँ अलिअलि जाडो हुन्छ है, दिउँसो त खासै जाडो हुँदैन, दिउँसो त पुरै गर्मी हुन्छ नि गर्मी। त्यही हो गाइज है। अब अगाडितिर भेटौँ है त गाइज। आमामा यहाँ चाहिँ मन्दिर छ रहेछ होइन, अनि लाइन हेरौँ न गाइज यहाँ
त्यो शनिको मन्दिर होइन?
खोइ। ल लाइन त के हो, धरानै पुगेछ कि क्या हो? ल के को लाइन हो यस्तो, पूजा गर्नेको लाइन रहेछ है गाइज यो चाहिँ। बाफ्रे अहिले एकछिनमा त धरानै पुग्ने रहेछ गाइज। बाफ्रे बाफ, कति भिड हो मान्छे, शनिबार त कस्तो भिड हुँदो रहेछ है। माथि बुढा सुब्बामा पनि यस्तै भिड होला है गाइज। हामी पनि यसै गरी लाइन बस्नुपर्ने होला है। यहाँ त डेन्जर लाइन रहेछ गाइज, डेन्जर।
शनिबार शनिबार मेला लाग्छ क्या र।
खै मेला हो कि मन्दिरमा पूजा गर्नु हो कि के हो, म त कुरै बुझिनँ हौ। दर्शन गर्नेहरूकै भिड होला गाइज, त्यस्तै लाग्यो है मैले बुझेअनुसार चाहिँ। सो गाइज हामी चाहिँ यतिखेर है तरहरा र धरानको बिचमा छौँ। यो खै के चोक हो, चोक चाहिँ थाहा भएन है। यहाँ चाहिँ यसु हो कि के हो, तिनकुने आइपुग्यो क्या गाइज हामी चाहिँ तिनकुने। सो गाइज हामी चाहिँ यतिखेर कहीँ भन्दाखेरि भानुचोक आइपुग्यो है गाइज, भानुचोक आइपुग्नु लाग्यो है। घन्टाघर माथि देख्नु सक्नुहुन्छ है, बस पार्क चाहिँ यहाँ छ है। ए भानुचोक, भानुको मूर्ति यहाँ छ है गाइज। अँ यो चाहिँ हिँडेर जाने ठाउँ होला है गाइज है, तर उता जान्छ त हिँडेर चाहिँ यहाँबाट जान्छ होला, तर रोडको बाटो चाहिँ यता होला गाइज, यहाँ माथि जस्तो लाग्छ है। अहिले चाहिँ यहाँ बाटो बब्बाल भएछ है, पिच भएछ। पहिले त पिच थिएन, माथिसम्मै बनाएको हो कि आधीसम्म मात्रै हो कि थाहा भएन है त्यो चाहिँ। आमा बब्बाल बनाएछ गाइज बाटो चाहिँ है। अनि ऊ तल चाहिँ धरान बजार देख्न सक्नुहुन्छ है, धरान बजार तलको है गाइज। कस्तो घाम पनि आँखामै परेको हौ। माथिसम्मै पिच हो कि के हो अहिले त यो बाटो? ए हिँडेर झर्ने चाहिँ यहाँबाट उँधो झर्छ है गाइज। आमा भलिबल यहाँ कत्रो छ त हौ यो भलिबल, हेरौँ न गाइज भलिबल। ए पिच त सिद्धियो कि क्या हो? कता हो बाटो? यता हो कि उता हो? आमाक्का के को दामी बाटो रहेछ भनेको त पुरै बबालै रहेछ नि। अब चाहिँ बाटो बब्बाल बनाउँदै रहेछ है गाइज। खोइ खोइ कुन हो? हेलो सर, मन्दिर यतै जाने हो? यतै हो? हजुर हजुर। ए गाडी चाहिँ छोड्नु पार्किङ हो आजभोलि? सो गाइज चाहिँ यहाँबाट चाहिँ बाटो बनाउँदै रहेछ, गाडीहरू नजाने रहेछ, यहीँ राखेर जानु पर्ने रहेछ, त्यही भएर हामी चाहिँ हिँड्दै गरेको होइन। यहाँ हेरौँ है गाइज, यता आउँ भन्छ उता जाउँ भन्छ है। सही हो।
सबै छ नि,
सबै सेट छ दिदी, सबै सेट।
रक्सीहरू पनि छ।
रक्सी पनि चाहिन्छ र?
अँ दुइटै कुखुरै ल्याएको। खै यहाँ हजुर
कुखुरा ल्याउनु भएको छ दिदी?
यहाँ हामी चाहिँ
कुखुरा ल्याउनु भएको छ होइन?
अँ
अन्डा ल्याउनु भएको छ कि छैन?
कुखुरै हो दुइटै। पूजामा हिँडेको
पूजाको सरसामान किन्दैछौँ है। यहाँ हाम्रो कुखुरा दुईवटा छ है।
लिएन।
यहाँ सासको मिठो बेला कुखुराको पनि है। यहाँ भिड चाहिँ लास्टै टन्न होला है। देख्न सक्नुहुन्छ गाइज गेट, बुढासुबा छिर्ने गेट। मम्मी खोइ भान्जा यहाँ छ है। लाइन त टन्न रहेछ हौ, यहीँ दिन बित्ने रहेछ आज चाहिँ है। उहाँ अगाडि त्यस्तरी लाइन छ है, कहिले पालो आउँछ आउँछ। यहाँसम्म भइसक्यो गाइज है। अघि तल थियो, अहिले त यहाँसम्म आइसक्यो है।
यता चाहिँ कुखुराको लाइन र यहाँबाट अझै उहाँ कति छ कति है, लाइन त धेरै छ, कहिले पालो आउँछ थाहा छैन है। दिन चाहिँ आज हामी पछि गएर उता पनि लाइनै छ है। अब यत्रो लाइन परिसकेपछि मात्रै हामी जानुपर्छ है। तर म चाहिँ यहाँ बस्या बसै छु, त्यही हो है। हामी चाहिँ अब लगभग 2 घन्टाको लाइनपछि लगभग नजिक नजिक आइसक्यौँ है यहाँ भाले काट्ने ठाउँमा। 2 घन्टा भयो हामी चाहिँ लाइन बसेको है। अहिले झन् धेरै टन्न लाइन भइरहेछ होइन, लाइन त कति धेरै छ अहिले त है। यहाँबाट उतापट्टि चाहिँ पूजा गर्नेको लाइन, यता चाहिँ भाले काट्नेको लाइन है।
ए नि फेरि आउँछ होला। हो, त्यो त बट्याइ मऱ्यो। दिएपछि दिएँ आन्टी भन्नु है, अनि म यहाँ हेर्छु। तेरिका आउँछ होला त। ला हो, अन्डा फुट।
निधा ठोक्ने होइन नि, भर्खर धोएर ल्याएको।
कुन है भाले, म त चिन्दिनँ।
यसो गाइज है, बल्ल बल्ल यहाँ तल चाहिँ यहाँ चाहिँ भाले काट्ने रहेछ होइन, भाले अनि यहाँ मासुलाई मात्रै पछि काट्ने रहेछ। तर आज चाहिँ शनिबार चाहिँ लास्टै भिड हुँदो रहेछ गाइज। बल्ल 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 2 घन्टापछि है लाइनमा बसेर आयो। त्यही हो गाइज है, यहाँ देख्न सक्नुहुन्छ है। न भिड छ है, भिड चाहिँ टन्न छ है, देख्न सक्नुहुन्छ।
यसरी भिड छ गाइज, अझै देख्न सक्नुहुन्छ है। दिनभरि यत्तिकै भिड होला है। बल्ल बल्ल भिड भएर मुक्त भयो आफू त।